नमो नारायण, नमस्कार हजुर, नमस्कार। आउनुहोस्, आज नयाँ कुरा सिकौँ ल। डेमो क्लास नभन्नु होला यसलाई हजुरहरूले चाहिँ। यो क्लास तपाईँहरूको क्लासमा गनिँदैन सज्जन, हजुरहरूको क्लासमा गनिँदैन, पढ्ने विषयवस्तुका रूपमै हेर्नु होला है यसलाई चाहिँ। ल बुझ्नुभयो? एउटा राम्रो कुरा पढाउँछु आज, तपाईँले पढ्ने विषयवस्तुकै रूपमा हेर्नु होला, म्युट गरिदिनु होला। ल आज हजुरहरूलाई म माङ्गलिक योग पढाउँछु। मैले पाठ्यक्रम पनि हेरेको छैन, पाठ्यक्रम हेरौँला, केही छैन, तर आज चाहिँ म हजुरहरूलाई माङ्गलिक योग पढाउँछु।
होइन गुरुदेव,
हजुर।
होइन पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक उपलब्ध भएन, के गर्ने हो?
ए बाबा, सुरु नै भएको छैन, कता तपाईँ आत्तिनुहुन्छ यार गुरु। म सामग्री भयो नि, म तपाईँहरूलाई कुरो बुझ्नु होला है।
होइन यो
म सामग्री भए पनि तपाईँलाई फोटो खिचेर भए पनि पठाइदिन्छु क्या, के अरे स्क्यान गरेर।
हजुर
कुरो बुझ्नुभयो कि?
नमो नमो गुरुदेव।
सामग्री पाठ्यवस्तुका रूपमा हजुरहरूलाई समस्या हुँदैन।
हवस्।
किताबहरू पनि भन्नुहुन्छ भने त्यहाँ पाठ्यक्रम आएको छ, तपाईँहरूको ग्रुपमा हेर्नु होला, त्यो किताबहरू प्रशस्त मात्रामा छन्।
होइन पाठ्यपुस्तक हजुरहरूले त्यो पाठ्यक्रम राखिदिएको पाठ्यपुस्तक मैले रत्न पुस्तक पसलमा सोधेँ खोजेँ पाइनँ क्या गुरु।
ती किताबहरूमा तपाईँहरूले हजुर हजुर,
2 महिना लाग्छ भन्ने कुरा हो, 2 महिनामा त झन्डै झन्डै कोर्सै भ्याइन लाग्छ। त्यो भएर त्यसको विकल्प उपाय।
यसो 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 गरौँ न त। ल म एउटा कुरा भन्छु,
यो तपाईँहरूको एउटै पात्र।
कसले के भन्दै हुनुहुन्छ, म एउटा कुरा भन्छु, हजुरहरूले मेरो कुरो ध्यान दिनु भने हुन्छ। पुस्तक म स्क्यान गरेर हजुरहरूलाई पठाइदिन्छु, अहिले पढ्नलाई समस्या हुँदैन।
हस् गुरु, हस् हस्,
कुरो बुझ्नुभयो कि होइन चिरञ्जीवी गुरु?
हुन्छ गुरु, हुन्छ, बुझेँ गुरु, बुझेँ गुरु।
तपाईँहरूलाई अभर पार्दैनौ, म पठाइदिन्छु। बाबा मैले पठाउने भएपछि म पठाइदिन्छु क्या, म पार्दिनँ अभर भयो।
हजुर पठाउनुहुन्छ, पठाउनुहुन्छ भने ढुक्क छ क्या।
तर कुरो के हो भने पठाइदिन्छु, सामग्री पठाइदिन्छु, तपाईँले पढ्नु होला, सामग्री पठाइदिन्छु म। तर किताब चाहिँ किन्नुपर्छ, पढिसकेर भए पनि किन्नुहोस्, मगाउनु चाहिँ मगाउनुहोस्, किताब बेगर जस्तो चाहिँ हुँदैन, सामग्री चाहिँ पठाइदिन्छु म।
हस् हस्।
होइन मेरो गुरु कतिजना गुरुहरूलाई पाठ्यपुस्तक चाहिने हो, बरु गुरुलाई भने एक मुष्ट खरिद गरेर यता पठाइदिने हुन्छ कि गुरु, हामी पेमेन्ट गर्छौँ विद्यालयलाई।
ए बाबा, मैले नै भनेकै छैन गुरु, म इन्डिया जाँदैछु पिएचडीका लागि, अलिकति किताब लिन जाँदैछु यो दसैँ तिहारको बिचमा।
हजुर हजुर।
गुरु मलाई पनि चाहियो भन्यो भने म ल्याइदिएर कुरियर गरिदिउँला, आपत्ति नलिनु, पैसाको कुरो होइन कि।
ल मेरो लागि ल्याइदिनु गुरु, अरू गुरुहरूले के भन्नुहुन्छ?
ए बाबा सागर गुरु नम्बर छ नि गुरु, जाने बेला भन्नु न, म दसैँ तिहारको बिचमा जान्छु, दसैँको यस पूर्णिमा सकिसकेपछि जान्छु गुरु। एकपल्ट फोन गरिदिनु भने म कपीमा लेखेर जान्छु, मैले ल्याउँदैछु, अलिकति किताब ल्याउनु परेको छ मलाई, त्यतिखेर एउटा एउटा किताब ल्याउँदा कुन फरक परेन।
हवस् गुरुदेव हवस्, म हजुरलाई खबर गर्छु।
ल आउनुहोस्, आज एउटा नयाँ कुरा पढाउँछु, तर राम्रो कुरा छ है, साह्रै धेरै चर्चाको विषयको कुरा हो, तपाईँलाई ख्याल छ होला गुरु, साह्रै धेरै चर्चित विषयवस्तु छ। विषयवस्तु माङ्गलिक योग, हेर्नु होला है, साह्रै धेरै मान्छेले चर्चा गर्ने विषय हो माङ्गलिक योग। अब हामी त आजबाट त व्यवहारिकतातिर जान्छौँ क्या, मान्छेले जे बढी सोध्छ, जे बढी व्यवहारमा उपयुक्त हुन्छ, जे चाहिँ बढी शास्त्रसँग सम्बन्धित छ, त्यस्ता कुराहरू पढ्छौँ आजबाट है। नआत्तिनु होला, पढाउँछु। लग्ने व्यय पाताले जामित्रे चाष्टमे कुजे भन्छ। लग्ने व्यय च पाताले, लग्ने व्यय च पाताले। फेरि म यसको दोष कसरी परिहरण गर्ने भन्ने कुरा पनि पढाउँछु यसको। लग्ने व्यय च पाताले जामित्रे चाष्टमे कुजे, जामित्रे चाष्टमे कुजे भन्छ यसले। लग्ने व्यय च पाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्ति स्वभर्तारम भर्ता भार्याम न संशय भन्छ। पत्नी हन्ति स्वभर्तारम, पत्नी हन्ति स्वभर्तारम, पत्नी हन्ति स्वभर्तारम भर्ता भार्याम न संशय, भर्ता भार्याम न संशय भन्छ। हेर्नु होला है, यो माङ्गलिक योगको चर्चा हो। माङ्गलिक योगका बारेमा शास्त्रले यसो भन्छ, लग्ने व्यय च पाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्ति स्वभर्तारम भर्ता भार्याम न संशय। कुण्डली बनाएर देखाउँछु, रात होला। कुजे भनेको मङ्गल भौम, लग्ने भनेको एक, मङ्गल लग्नमा छ कुण्डलीमा है, जातकको जन्म लग्न कुण्डलीमा मङ्गल लग्नमा छ। व्यय भनेको 12औं घर, पाताले, पाताल भनेको सातौं घर, जामित्र, जामित्र शब्दको अर्थ हुन्छ चौथो घर, अष्टमी भनेको आठौं घर। लग्ने व्यय च पाताले जामित्रे चाष्टमी कुजे, लग्ने व्यय च पाताले जामित्रे चाष्टमी कुजे च अष्टमी कुजे। यो 7 यो 4 हो, पाताल भनेको 4, यो भनेको 7, यो भनेको 4, यो भनेको 7। लग्ने व्यय च पाताले जामित्रे चाष्टमी कुजे। मङ्गल, कुजा शब्दको अर्थ हुन्छ मङ्गल। मङ्गल चाहिँ लग्नमा, बाह्रौँमा, पाताल भनेको चौथो घरमा र सातौँमा अनि आठौँमा बस्यो भने माङ्गलिक योग हुन्छ भन्छ यसले। हेर्नु होला, मङ्गल ग्रह ख्याल गर्ने कुरा छ है सज्जन, यो साह्रै धेरै व्यवहारिक छ है, के भन्नु नभन्नु होला, यो साह्रै धेरै व्यवहारिक छ। मान्छेको कुण्डलीमा माङ्गलिक योगको साह्रै धेरै चर्चा छ। विशेष गरेर गुरुहरूले माङ्गलिक रहेछ भन्नुहुन्छ, तर के गर्दा माङ्गलिक दोष हट्छ वा के गर्दा ती समन हुन्छ, कसो गर्ने, वैवाहिक जीवन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ गर्नुहुन्न क्या गुरुहरूले। यो चाहिँ महत्त्वपूर्ण कुरो हो। माङ्गलिक योग चाहिँ गुरुहरूले देख्नुहुन्छ, तर जान्नु के हुन्न भने के भनिदिने त, प्रश्न गाह्रो छ क्या। मङ्गल ग्रह जातकको जन्म कुण्डलीमा, अरूमा होइन है, जन्म कुण्डलीमा है, चिनामै 1 12 4 7 8 भावमा है, फेरि यो स्थान होइन नि, भावमा बस्छ भने माङ्गलिक योग हुन्छ, माङ्गलिक योग हुन्छ। यसो भन्छ, लग्ने व्यय च पाताले जामित्रे चाष्टमे कुजे। अर्थात् यहाँ कुण्डलीमा हेर्नु होला सज्जन, कुण्डली हेर्नु भने प्रष्ट बुझ्नुहुन्छ। यो कुण्डली भयो, यो कुण्डलीमा लग्न भनेको यो हो, यो लग्न हो, व्यय भनेको यो हो, पाताल भनेको यो हो, जामित्र भनेको यो पत्नी हो क्या, जामित्र शब्दको अर्थ पत्नी हुन्छ, जामित्र भनेको यो हो। अष्टमे भनेको आठौँ भनेको अष्टम भनेको छ, अष्टम भनेको यो। यी भावमा को हुनु पर्यो भन्दा मङ्गल हुनु पर्यो। हेर्नु है, यहाँ भौमा हुनु पर्यो। यी मध्ये कुनै एउटा भावमा भयो भने पनि हुन्छ। यहाँ मङ्गल हुनु पर्यो, यहाँ मङ्गल हुनु पर्यो, यहाँ मङ्गल हुनु पर्यो, यहाँ मङ्गल हुनु पर्यो। यी मध्ये कुनै एउटा भावमा गएर मङ्गल बस्छ भने त्यो माङ्गलिक योग हुन्छ भन्ने कुरा बुझ्नु। लग्ने व्यय च पाताले जामित्रे चाष्टमे कुजे। कुजे भनेको भौमा, लग्ने भनेको लग्नमा, व्यय भनेको बाह्रौँ भावमा, पाताले भनेको चतुर्थ भावमा, जामित्र भनेको सातौँ भावमा, अष्टमे भनेको आठौँ भावमा गएर बस्छ भने के हुन्छ? माङ्गलिक योग हुन्छ। तलतिरपट्टि अर्थ हेर्न, पत्नी अन्ति, यस्तो भयो भने के हुन्छ त? पत्नी अन्ति स्वभर्तारम। भर्ता भनेको पति हो के, पत्नीको अन्ति मृत्यु हुन्छ। स्वभर्तारम, पतिद्वारा पत्नीको मृत्यु हुन्छ, अर्थात् पतिका ग्रहले पत्नीको ग्रहलाई पीडा गर्छ, पीडा दिन्छ, राम्रो हुँदैन भन्न खोजेको। अब यहाँ भर्ता भार्याम न संशय, भर्ता भनेको पतिद्वारा पत्नीलाई पीडा हुन्छ, न संशय, यहाँ संशय नगर, शङ्का नगर है भन्छ कुण्डलीले। त्यस्तो भने पत्नीकामा, यो त पतिका कुरा गरे यसमा, तर पत्नीकामा सज्जन केटीकोमा चाहिँ माङ्गलिक योग छ, केटाकोमा छैन भने केटालाई पिरोल छ भनेको हो कि। यसले त के भन्छ भन्दा सिधै अन्ति भनिदियो। अन्ति भनेको मर्छ वा मर्छ वा मर्छ नि भनिदिन्छ क्या यसले। पतिको ग्रहले पत्नीको ग्रहलाई पिर्छ, पत्नीकोले पतिकोलाई पिर्छ, एउटाको त मृत्यु नै हुन्छ भन्छ यसले। यसरी माङ्गलिक युगको चर्चा गरेको पाइन्छ। मैले अघि भनिहालेँ, लग्ने व्यय पाताले जावित्रे चाष्टमे कुजे। कुजे भनेको मङ्गल, लग्ने भनेको लग्नमा बस्छ, व्यय भनेको बाह्रौँ भावमा बस्छ, पाताले चौथो भावमा बस्छ, जावित्र भनेको सातौँ भावमा बस्छ, अष्टमी आठौँ भावमा गएर बस्छ भने माङ्गलिक योग हुन्छ। पत्नी हन्ती स्वभर्तारम, पत्नी हन्ती, पत्नीको के हुन्छ भन्दा मृत्यु हुन्छ। स्वभर्तारम अर्थात् पतिको ग्रहले पत्नीको ग्रहलाई पीडा गर्छ, पिर्छ। भर्ता भार्याम न संशय, यहाँ शङ्का नगर, पतिको छ भने पतिको, पत्नीको छ भने पतिको हुन्छ भन्छ। यो लेख्नुहोस् त सज्जन, लेखिसक्नु भने अनि सकिन्छ। लेखिसक्नुभयो, सक्नुभयो भने भन्नुहोला, कुरो बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है।
गुरु यो कुरो त बुझियो कि।
हजुर
हजुर, अब यो कुन कुन उसमा बस्दा चाहिँ 1, 12, 4, 7 र 8 मा बस्दा कुन धेरै प्रभावकारी हुन्छ र कुन कुन कम प्रभावकारी हुन्छ, त्यो कुरा पनि हजुरले जानकारी दिनुभए सजिलो हुन्थ्यो।
ठिक छ सज्जन, राम्रो प्रश्न गर्नुभयो, हजुरलाई साह्रै धेरै धन्यवाद। बाह्रौँ भावको मङ्गलमा माङ्गलिक दोष भए तापनि केही कम अशुभदायक हुन्छ। सबैभन्दा बढी अशुभ कारक ग्रह भनेको आठौँ भावको मङ्गल। आठौँ भावमा त ज्योतिषमा कुनै पनि ग्रह हुनु हुँदैन भन्छ क्या। छिद्रे छिद्रे रन्ध्रे न संशय भन्छ। छिद्र भनेको छैठौँ र आठौँ भावको मङ्गल सबैभन्दा बढी गलत फलदायक हुन्छ भन्छ अहिले। तर छैठौँ भावमा बस्दा के पनि भन्छ भन्नुहुन्छ भने शत्रु नाश गर्छ मङ्गलले भन्ने अर्थ लगाइदिन्छ र त्यहाँ पनि त्यत्रो धेरै अशुभ हुँदैन। तर मृत्युको स्थान नै आठौँ र सातौँ भाव। त्यसो हुँदा तपाईँले सोधेको प्रश्नको उत्तर पनि म दिइहाल्छु। अष्टमम आयुष स्थान अष्टमा दष्टम छ तैरो व्ययस्थान मारक स्थान मुच्यते भन्छ। आठौँ स्थान आयु स्थान हो। आयु भन्नुको तात्पर्य के भन्दा मृत्यु हो कि जन्मेको छ भन्ने त्यो मृत्यु पनि ती छ, जन्मसँगसँगै मृत्यु पनि ती छ भन्ने अर्थ हुन्छ। आठौँ स्थानलाई हेर्नुहोस् त, तनु धन तपाईँले बेसिकमा पढिसक्नु भएको छ, तनु धन सज सुहृद सुत रिपु जाया मृत्यु जाया भन्छ सातौँहरूलाई भने।
आठौँ घरलाई त मृत्यु नै भन्छ क्या, मृत्युकै स्थान हो। मृत्युको स्थानमा यदि मङ्गल बस्छ भने चाहिँ मृत्यु कारक हुन्छ, मारक ग्रह हुन्छ। मारक मङ्गल हुनु भनेको सबैभन्दा डरलाग्दो घटना हो। दोस्रोमा सातौँ घरको मङ्गल डरलाग्दो हुन्छ। लग्न र पाताल भनेको चतुर्थ भावमा बसेको मङ्गल पनि त्यत्रो धेरै अशुभ फल दिने खालको हुँदैन, तर माङ्गलिक योगका सन्दर्भमा चाहिँ फरक ढङ्गले विश्लेषण गरेको पाइन्छ। माङ्गलिक योगले चाहिँ साह्रै धेरै विशेष गरेर पति पत्नीको सम्बन्ध, वैवाहिक सम्बन्ध, पारिवारिक सम्बन्ध, यसका बारेमा चाहिँ साह्रै ठुलो भूमिका खेल्छ। अहिले हजुरले सोधेको प्रश्नमा सबैभन्दा कम मङ्गलका कारणले सबैभन्दा कम फल दिने अर्थात् माङ्गलिक योगको फल कम दिने ग्रह भनेको स्थान भनेको 12औं स्थान हो। सबैभन्दा धेरै अशुभ भनेको आठौं र सातौं हो।
लग्नको पनि त्यत्तिकै खराब हुन्छ र गुरुदेव यो मङ्गल?
लग्नको मङ्गल भनेको चाहिँ सातौं भावमा देख्ने मङ्गल हो, कुरो बुझ्नु होला है, सातौं भावमा देख्ने मङ्गल हो। अनि सातौं भावको मङ्गल भनेको लग्नमा देख्ने मङ्गल हो। त्यसो हुँदा यो दुईटाको बिचमा परस्पर दृष्टि हुन्छ क्या, हजुरले ख्याल गर्नुभयो कि होइन, यो दुईटाको बिचमा परस्पर दृष्टि हुन्छ, प्रत्यक्ष दृष्टि हुन्छ कि। प्रत्यक्ष दृष्टि हुनुको तात्पर्य भनेको प्रभाव ज्यादा हुनु हो। त्यसो हुँदा एक अर्काको ठाउँमा हस्तक्षेप गर्छ क्या, मङ्गल सातौँ भयो भने पनि लग्नमा हस्तक्षेप गर्छ, लग्नमा भयो भने पनि सातौँमा हस्तक्षेप गर्छ क्या, त्यही भएर पनि डर लाग्दो। कुरो बुझ्नु हो? ल आउनुहोस् अगाडि बढौँ। मैले अघि भनिहालेँ माङ्गलिक योगबाट विशेष गरेर के चर्चा गर्ने भन्दा वैवाहिक सम्बन्ध, पारिवारिक सम्बन्ध, जीवन गतिका कुराहरू, पति पत्नीका बीचको प्रेम वा सम्बन्धका कुराहरू विचार गर्ने भन्ने कुरा मैले अघि भनिहालेँ। अब आउनुहोस् दोष परिहरण। दोष भनेको माङ्गलिक योग छ, तर माङ्गलिक योग भइकन पनि केही कन्डिसनहरू छन्, ती कन्डिसनहरूका आधारमा चाहिँ माङ्गलिक दोष लाग्दैन ए भन्छ क्या। जामित्रे च यदा सौरी, जामित्रे च यदा सौरी, जामित्रे च यदा सौरी लग्ने वा हिबुके अथवा, लग्ने वा हिबुके अथवा, यो खण्डकारले अथवा भन्न खोजेको, हिबुके अथवा नवमे द्वादशे चैव भौमो दोषो न विद्यते। नवमे द्वादशे चैव, द्वादशे चैव भौम दोषो न विद्यते, भौम दोषो न विद्यते। अब तपाईहरुले अघि माङ्गलिक योग पढ्नुभयो सज्जन, गुरुहरूलाई माङ्गलिक योग मात्रै थाहा हुन्छ, समस्या चाहिँ त्यही हो। माङ्गलिक योग चाहिँ गुरुहरूलाई थाहा हुन्छ, तर वास्तवमा माङ्गलिक योग छ कि छैन भन्ने कुरा चाहिँ थाहा हुँदैन। फेरि कुरो बुझ्नु होला, माङ्गलिक योग चाहिँ लग्ने बेच पाताले जामित्रे चाष्टमी कुजे गुरुहरूले जान्नुहुन्छ, यो सबै गुरुहरूलाई थाहा छ, लगभग तपाईँहरूलाई पनि थाहा छ होला। तर के जान्नुहुन्न गुरुहरूले भने नि सज्जन, माङ्गलिक वास्तविक माङ्गलिक योग चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ जान्नुहुन्न। यो चाहिँ टर्म कन्डिसन हो। किन भन्नुहुन्छ भने लग्न चाहिँ लग्नमा 1मा, 4मा, 7मा, 8मा र 12मा बस्ने बित्तिकै माङ्गलिक योग हुन्छ भन्ने हुँदैन क्या। किन भन्दा त्यो ठाउँमा मङ्गल भए पनि शनिको भूमिका महत्त्वपूर्ण हुन्छ क्या। हेर्नु होला, शनिको भूमिका महत्त्वपूर्ण हुन्छ, शनिले माङ्गलिक दोष काट्छ क्या, भन्न खोजेको यो हो। जन्म कुण्डलीमा रहेको माङ्गलिक दोष शनि ग्रह सातौं
गुरु बोर्डै देखिएन।
लग्न चौथो लेख्दैछु भने कहाँ देखिन्छ सज्जन, 9 र 12 स्थानमा बस्छ भने भङ्ग हुन्छ। हो, मैले भन्न खोजेको तात्पर्य के भने सज्जन मजाले देखिरहेछ, हजुरकोमा चाहिँ ऊ भएको होला अलिकति, कसो गरौँ अब।
बोर्ड सही भयो। सही भयो।
पनि स्क्रिनलाई त्यो सार्दाखेरि सर्छ कि गुरुको बोर्डमा त्यहाँ हामी जति छ हाम्रो मोबाइलमै टच गरेर सार्नु न, सरिहाल्छ।
9, 2,
ल अब हेर्नु त सज्जन, नबोलिदिनु होला, ल बोलिदिनु भएन भने टक्कै बुझिन्छ।
1,
यहाँ हेर्नु होला, मैले अघि भने हजुरहरूले ख्याल गर्नुभयो कि भएन सज्जन, गुरुहरूलाई विशेष गरेर के थाहा हुन्छ भने माङ्गलिक दोष छ भन्ने थाहा हुन्छ।
3।
अर्थात् लग्ने बेच पाताले जामित्रे चाष्टमे कुजे भन्ने चाहिँ गुरुहरूलाई थाहा छ। लग्नमा 12मा अनि त्यहाँदेखि 1मा 12मा 7मा 8मा चौथोमा मङ्गल गएर बस्यो भने माङ्गलिक दोष हुन्छ भन्ने थाहा छ। तर के थाहा छैन उहाँहरूलाई भने त्यो जन्म लग्न कुण्डलीमा, बालकको जन्म लग्न कुण्डलीमा रहेको माङ्गलिक दोष चाहिँ शनि ग्रहले के गर्छ, काट्छ क्या, पुरै भङ्ग गरिदिन्छ क्या। माङ्गलिक दोष लाग्दैन। के के कन्डिसन भन्दा मङ्गल सातौँ घरमा बसोस्, लग्नमा बसोस्, चौथोमा बसोस्, नौमा बसोस्, 12मा बसोस् त त्यो माङ्गलिक दोष लाग्दैन। यी भावमध्ये कुनै एउटा भावमा गएर बस्यो भने पनि माङ्गलिक दोष लाग्दैन क्या, शास्त्रले त्यो भन्छ। हेर्नुहोस्, यहाँ म्युट गरिदिनु होला, कसकोबाट आवाज आइरहेछ सज्जन। हामीले अघि शनिलाई हेऱ्यौँ, ए मङ्गललाई हेऱ्यौँ, मङ्गल यहाँ थियो, मङ्गल यहाँ थियो, मङ्गल यहाँ थियो, मङ्गल यहाँ थियो।
गुरु गुरुवर एउटा सोधिहाल्नु, जस्तो यो 7 1 4 9 यो भाव हो कि त्यो राशि?
नै सज्जन, म त भावमा लेखिरहेको छु, राशिको कुरै छैन, राशि बिर्सिदिनुहोस्, राशिको कामै छैन, यो भाव मात्रै हो। यहाँ राशि भएको भए त राशि लेख्थेँ नि प्रभु, नझुकिन्न यार यस्तो सामान्य कुरामा। ल
हस् गुरु, हस् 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 गुरु।
यहाँ हेर्नु होला, यहाँ मङ्गल बस्यो भने हामीलाई माङ्गलिक दोष हुन्छ भन्ने थाहा छ क्या, यो हरेक गुरुहरूलाई थाहा हुन्छ। तर समस्या के हो भन्नुहुन्छ भने उहाँहरूलाई के थाहा हुँदैन भन्नुहुन्छ भने यहाँ यदि मङ्गल छ भने यहाँ शनि बसिदियोस् त, यसको माङ्गलिक दियोस् त, धुजा धुजा बनाएर काटिदिन्छ क्या, मुसाले कपडा काटे जस्तो, यसको माङ्गलिक दोषै लाग्दैन क्या। ल यहाँ छैन अरे, यहाँ बस्योस् शनि, जुनसुकै भावमा बसोस्, यहाँ बसोस् शनि, एउटा शनि माङ्गलिक दोष काटिदिन्छ क्या उसले। नौ भावमा बसोस् त, 1 1 2 3 4 5 6 7 8 9, यहाँ बसोस् शनि, यहाँ बसोस् त शनि। यति मध्ये यहाँ फेरि तपाईँहरूले चाहिँ यी सबै भावमा मङ्गल बस्न सक्दैन, एउटा भावमा बस्छ। शनि पनि सबै भावमा बस्न सक्दैन, एउटा भावमा बस्छ। यदि मङ्गल र शनि सँगै छन् भने पनि माङ्गलिक दोष लाग्दैन, फेरि त्यो पनि ख्याल गर्नुहोस्। ल लग्नमा मङ्गल र शनि सँगै छन्, त्यसको माङ्गलिक दोष लाग्दैन। ए माङ्गलिक दोष पो रहेछ त भनेर गुरुहरूले भन्ने बित्तिकै माङ्गलिक दोष हुँदैन क्या। त्यहाँ एउटा मात्रै कुरो थाहा पाएर हुँदैन। मैले अघि भनिहालेँ, लग्ने भएछ पाताले जामित्रे चाष्टमी कुजे भन्ने बित्तिकै थाहा हुँदैन, त्यसको माङ्गलिक दोष हुँदैन। यिनीहरूको घर गृहस्थी अलिअलि झगडा गर्लान्, ट्याटा टुटु गर्छन्, किनभने मङ्गल र शनि त दुइटै त शत्रु ग्रह हुन्। मङ्गलको शनि शत्रु हो, कट्टर शत्रु हो, फेरि शत्रु पनि कडा शत्रु हो कि, शनिको पनि मङ्गल कडा शत्रु हो। तर के कुरा ख्याल गर्नुपर्छ भने शत्रु नै भइकन पनि घर छोडेर भागेर घर गृहस्थी नचलेर एउटाले अर्कालाई पिरेर खतम भएर बर्बाद हुने सम्बन्ध चाहिँ हुँदैन। छोराछोरी चिल्ली र बिल्ली अनि घर गृहस्थी बाबु आमा सबै छोडेर बडो दुःखी जिन्दगी जिउनु पर्ने चाहिँ हुँदैन क्या।
सामान्य बोलचाल हुन्छ, सामान्य झगडा होला, सामान्य होला, घरमा सामान्य मन नमिल्ने के नमिल्ने हुन्छ, तर जिन्दगी चलिरहन्छ, माङ्गलिक दोष लाग्दैन। एउटाले अर्कालाई अवश्य पिर्ने प्रेमै हुन्छ क्या। बुढाबुढीले सम्बन्ध भन्ने कुरो आगो जस्तो, कोइलाको आगो जस्तो अलिअलि ठोसेपछि, अलिअलि बलिसकेपछि यसो ठोस्दा ओर्दा घोच्दा ओर्दा अलि मजाले बल्छ भन्छन्, हो त्यस्तो मात्रै हुन्छ। यसको प्रत्यक्ष दोष लाग्दैन। यसरी हेर्नु होला। आठौँ भावमा यहाँ शनि बसोस् भनेको छैन, फेरि यहाँ शनि हुँदैन, तर नौ भावमा शनि हुन्छ। फेरि अरू सबै ठाउँमा मङ्गल बसेका ठाउँमा शनि बस्दा हुन्छ। जहाँ जहाँ मङ्गल बस्छ त्यहाँ त्यहाँ शनि बसेको छ भने, अर्थात् मङ्गल बस माङ्गलिक दोष जहाँ जहाँ हुन्छ तिनै भावहरूमा यदि कुनै एउटा भावमा शनि बसोस्, कुनै एउटा भावमा मङ्गल बसोस्, माङ्गलिक दोष हुन्छ। तर कुनै एउटा भावमा, यी मध्ये कुनै एउटा भावमा शनि बस्छ भने माङ्गलिक दोष काट्छ। तर यहाँ छ शनि, यहाँ छ शनि, यहाँ छ शनि, यहाँ छ शनि वा यहाँ छ शनि वा यहाँ छ शनि भने चाहिँ, यहाँ छ शनि भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने माङ्गलिक दोष यथावत रहन्छ, माङ्गलिक दोष लाग्छ, यथावत रहन्छ। यसले चाहिँ माङ्गलिक दोष हटाउन सक्दैन। अब त्यसै गरेर अर्को एउटा टर्म कन्डिसन छ। माङ्गलिक दोष निकै जटिल दोषहरू मध्येमा पर्छ, मैले अघि भनिहालेँ। अर्को एउटा टर्म कन्डिसन छ, त्यो पनि लेखाइदिइहाल्छु, त्यस पछाडि समस्या नमान्नु भए पनि हुन्छ। कुरो चाहिँ पूर्ण रूपले जान्नुभयो भने जोसुकैले माङ्गलिक दोष छ भनेर भने पनि केही फरक पर्दैन। न मङ्गली भृगुसुते द्वितीय भन्छ। न मङ्गली भृगुसुते द्वितीय, भृगुसुते द्वितीय, नमङ्गली भृगुसुते द्वितीय, नमङ्गली पश्यति यस्य जीवः, न मङ्गली पश्यति यस्य जीवः, नमङ्गली पश्यति यस्य जीवः। नमङ्गली केन्द्रगते राहुर, न मङ्गली केन्द्रगते राहुर नमङ्गली, नमङ्गली केन्द्रगते राहुर नमङ्गली मङ्गल राहु योग। अब यो पनि निकै धेरै खतरा छ, यसमा पनि यसले पनि निकै ठुलो दोष काट्छ। नमङ्गली भृगुसुते द्वितीय, हेर्नु होला है, माङ्गलिक योग छ बालकको कुण्डलीमा, तर भृगुसुते भनेको शुक्र, शुक्र ग्रह जातकको जन्म लग्न कुण्डलीमा दोस्रो भावमा शुक्र बस्छ भने माङ्गलिक दोष लाग्दैन। जातकको जन्मलग्न कुण्डलीमा दोस्रो भावमा शुक्र बस्छ भने माङ्गलिक दोष लाग्दैन। मङ्गली पश्यति यस्य जीव, यसलाई छोडिदिइराखौँ, यो अलिकति थोरै कम प्रभावशाली छ। नमङ्गली केन्द्रगते राहुर, केन्द्रमा राहु बस्दा र राहु र मङ्गलको योगमा पनि, राहु र मङ्गल ग्रहको योग छ भने पनि माङ्गलिक योग हुँदैन। कुण्डली बनाइदिन्छु, नआत्तिनु होला। सबैभन्दा सुरुमा हेर्नुहोस् त, नमङ्गली भृगुसुते द्वितीय जन्म लग्न कुण्डलीमा तपाईँले अघि माङ्गलिक योग थाहा छ तपाईँहरूलाई, माङ्गलिक योगका बारेमा तपाईँले पढिसक्नु भएको छ, कुरो बुझ्नु होला है, माङ्गलिक योगका बारेमा पढिसक्नु भएको छ। तर यो शुक्र चाहिँ दोस्रो भावमा भनेको यहाँ शुक्र बस्छ भने माङ्गलिक योग हुँदैन भन्यो यसले, खतरा कुरा गर्यो यसले। नमङ्गली भृगुसुते द्वितीय, भृगुसुते भनेको शुक्र, द्वितीय भनेको दोस्रो भावमा गएर बस्छ भने जातकको जन्म लग्न कुण्डलीमा अरू ग्रह जहाँसुकै हुन् केही मतलब भएन सज्जन, तर यदि जातकको जन्म लग्न कुण्डलीमा दोस्रो भावमा गएर शुक्र बस्छ भने माङ्गलिक योग हुँदैन भन्दै यसले। नमङ्गली केन्द्रगते राहु, केन्द्रमा, केन्द्र भनेको कुन कुन हो त भन्दाखेरि 1 4 7 10 भाव, 1 4 7 10 भावमा गएर राहु बस्छ भने पनि माङ्गलिक योग हुँदैन भन्छ। अर्थात् यहाँ बनाउँदैछु कुण्डली, हेर्नु होला, यहाँ, यहाँ, यहाँ र यहाँ, यो चारवटा भावमा गएर राहु बस्छ। राहु, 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 सबैमा राहु बस्ने सम्भव छैन सज्जन, तपाईँलाई थाहा छ, किनभने राहु एउटा मात्रै ग्रह छ, चारवटा भाव हुँदैन, चारवटा भावमा गएर राहु बस्न सम्भव छैन। तर ती चारवटा भावमध्ये यदि कुनै एउटा भावमा राहु गएर बस्छ भने माङ्गलिक योग हुँदैन। नमङ्गली केन्द्रगते राहु, नमङ्गली मङ्गल राहु योग, हेर्नु होला, मङ्गल राहु योग। अब यहाँ बनाउँदैछु म, मङ्गल र राहुको योग भनेको के हो भन्नुहुन्छ भने यहाँ जम्मा दुईटा कन्डिसन छन्। एकमा दृष्टि, तपाईँले बेसिकमा दृष्टि पढिसक्नु भएको छ, दुईमा युति। युति शब्दको अर्थ हुन्छ सँगै बस्नु, सँगै, राहु र मङ्गल सँगै छन्, सँगै बस्छन्, राहु र मङ्गल सँगै बस्छन् भने पनि माङ्गलिक दोष हुँदैन। दृष्टि भनेको राहुले मङ्गललाई देख्छ भने पनि, राहुले मङ्गललाई देख्दा पनि माङ्गलिक योग हुँदैन। राहुले मङ्गललाई देख्दा पनि माङ्गलिक योग हुँदैन। राहुले मङ्गललाई देख्दा पनि माङ्गलिक। यसको तात्पर्य के हो भन्नुहुन्छ भने आउनुहोस् चर्चा गरौँ। यहाँ राहु र मङ्गल सँगै बसे, एकछिन मात्रै है सज्जन, जुनसुकै भावमा बस्ने पनि भयो, राहु र मङ्गल सँगै बसे, अथवा यहाँ राहु बस्यो यहाँ मङ्गल बस्यो, तात्पर्य के हो भन्नुहुन्छ भने एउटाले अर्कालाई प्रत्यक्ष दृष्टिले देख्नु पर्यो क्या, प्रत्यक्ष दृष्टिले देख्नु पर्यो, एउटाले अर्कालाई देख्नु पर्यो, या चाहिँ सँगै बसेका छन् भने पनि माङ्गलिक योग हुँदैन। किन यसो भनौ, अब यो महत्त्वपूर्ण कुरा हो। किन यसो भनौ भन्दा राहु ग्रहलाई हामी छायाकारक भन्छौँ, कुरो बुझ्नु होला। राहु ग्रह भनेको छाया हो, राहु तमोन्धकारको भवती भन्छ। राहुको स्वरूपको प्रसङ्गमा पुराकृत योगे यासिन महद्भूतम समुत्थितम व्याप्यमानं शरीरेण सकलं भुवनं तथा तदृष्ट्वा विस्मयं देवा गतासेन्द्र भयावृता ततस्तै क्रोधै के अरे पुराकृत युगे यासिन महद्भूतं समुत्थितं व्याप्यमानं शरीरेण सकलं भुवनं तदा तदृष्ट्वा विस्मयं देवा गतासेन्द्रा भयावृता ततस्तै क्रोध सन्तप्त स्वस्तिर भन्छ। यसो हुँदा के हो भन्न खोजेको भन्नुहुन्छ भने राहु तमन्धकारको भवती हुन्छ। राहु ग्रहको स्वरूपाध्यायमा चाहिँ राहुको कुनै आकार हुँदैन, यो चाहिँ अँध्यारो हो, अन्धकार हो, छाया हो। छायाले के गर्छ? ढाकिदिन्छ का। ढाक्नुको तात्पर्य के हो भन्दा मङ्गल ग्रहले दिने जति अशुभ फल छ त्यो सबै छोपिदिने काम केले गर्छ भन्दा राहुले। त्यसको सज्जन म्युट गरिदिनु न, म्युट गरिदिनु प्रभु, म्युट गरिदिनुहोस् त।
हजुर।
राहुले चाहिँ मङ्गलले दिने जति पनि माङ्गलिक योग छ, माङ्गलिक फल छ, अशुभ फल छ, त्यो अशुभ फललाई के गरिदिन्छ भन्दा राहुले चाहिँ छेकिदिन्छ क्या। राहु भनेको ग्रहण जस्तो हो, अँध्यारो हो, अन्धकार। यसले के गर्छ भन्दा अन्धकार त ढाकिदिन्छ। ढाकिदिइसकेपछि के भन्दा जीवनमा जति अशुभ फल प्राप्त हुन्थ्यो त्यो अशुभ फल सबै के गर्छ? छेकिदियो कि। छेकिदिने बित्तिकै माङ्गलिक दोष लागेन। किन भन्दा मङ्गलले दिन सक्ने फलै दिन नपाएपछि त दोष लागेन, दोष नलागेपछि कुरो खत्तम। त्यही भएर भन्छन् नमङ्गले केन्द्रगते राहु, यदि केन्द्रमा राहु गएर बसेको छ, केन्द्र भनेको तपाईँलाई थाहा छ 1 4 7 10, कस्तो भन्दाखेरि यो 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 र यो केन्द्र हो, यो चार ठाउँमा गएर राहु बस्यो भने खत्तम, माङ्गलिक दोष लाग्दैन भन्थ्यो यसले। नमङ्गली केन्द्रगते राहु, नमङ्गली मङ्गल राहु योग, मङ्गल र राहुको योग कति कति बेला हुन्छ? कि युति हुन्छ कि दृष्टि हुन्छ। दृष्टि भनेको एकले अर्कालाई प्रत्यक्ष देख्नु पर्यो, युति भनेको सँगै बस्नु पर्यो। पाँच, यो दुईटा कन्डिसनमा माङ्गलिक योग खत्तम। अब यहाँ चाहिँ नमङ्गली भृगुसुतीय द्वितीय मैले भनिहालेँ, शुक्र दोस्रो घरमा गएर बस्यो भने पनि के हुन्छ भन्दा यहाँ मैले बनाइदिएकै छु, माङ्गलिक योग लाग्दैन। नमङ्गली पश्यति यस्य जीव, अर्थात् यहाँ चाहिँ अलिकति थोरै समस्या छ, मैले त्यही भएर गोलो लगाएको। बृहस्पतिले राहुलाई देखो भने पनि माङ्गलिक दोष लाग्दैन भन्छन् भन्न चाहिँ। नमङ्गली पश्यति यस्य जीव, यस्य जीव जसको जीव भनेको बृहस्पतिले कुण्डलीमा, जसको कुण्डलीमा बृहस्पतिले मङ्गललाई देख्छ, अरूलाई देखेर भएन है, फेरि मङ्गललाई देख्छ, माङ्गलिक योग बनाएको मङ्गललाई देख्छ भन्नुहोस्। माङ्गलिक योग बनाएको मङ्गल भनेको अघि तपाईँहरूलाई थाहा छँदैछ, लग्ने बेच पाताले लग्नमा बाह्रौँमा चौथो सातौँमा, सरी लग्नमा बाह्रौँमा चौथौमा सातौँमा आठौँमा बसेको मङ्गललाई मङ्गल छ भने माङ्गलिक दोष हुन्छ। ती ठाउँमा बसेको मङ्गललाई जुनसुकै ठाउँमा बसेको बृहस्पतिले देख्छ भने पनि माङ्गलिक दोष हटेर जान्छ, माङ्गलिक दोष लाग्दैन भन्छ, माङ्गलिक दोष लाग्दैन भन्छ। तर यहाँ हजुरहरूले के बुझ्नुहोस् भने, यहाँ चाहिँ हजुरहरूले के बुझ्नुहोस् भने सज्जन, जस्तो सुकै बृहस्पतिले होइन, जस्तो सुकै बृहस्पतिले होइन, यसको मतलब बलवान बृहस्पति, बलवान बृहस्पतिले देख्छ भने चाहिँ माङ्गलिक दोष लाग्दैन भन्ने कुरा बुझ्नु। यसले भनिदिएन बृहस्पतिले देख्छ भने माङ्गलिक दोष लाग्दैन भनिदियो मात्रै। तर के कुरा हजुरहरूले बुझ्नु सज्जन भने बलवान बृहस्पतिले कि उच्चमा हुनु पर्यो बृहस्पति बलवान हुन, कि मूल त्रिकोणमा हुनु पर्यो, कि स्वगृही हुनु पर्यो, कि आरोही हुनु पर्यो, अवरोही भएर पनि काम छैन। त्यस्तो बृहस्पतिले देख्छ भने चाहिँ माङ्गलिक दोष लाग्दैन। बलवान छैन बृहस्पति, शत्रुको घरमा बसेको छ, अंश पनि न्यून छ, अवरोही ग्रह हो बृहस्पति भने यो बृहस्पतिले केही फेटुप्पो लाउँदैन। त्यसको मतलब बृहस्पतिले त्यो दोष नाश गर्न सक्दैन। मैले भनिहालेँ बृहस्पतिले त्यो दोष हटाउन सक्दैन, नाश गर्न सक्दैन। यसको मतलब दोष लाग्छ, दोष लाग्छ। बृहस्पतिले मात्रै चाहिँ त्यो दोष हटाउन सक्दैन, बृहस्पतिमा त्यत्रो क्षमता छैन। किन? किनभने बृहस्पति आफू पनि कमजोर छ। कमजोर बृहस्पतिले सबै बोकेर हिँड्न सक्दैन। ए बाबा भारी बोक्नै सक्दैन। माङ्गलिक ग्रहजन्य जति अशुभ फल हुन्छ त्यो भारी बृहस्पतिले बोक्न सक्दैन।
बोक्न नसक्नुको तात्पर्य के हो भन्दा गधो त लड्छ, बृहस्पति के हो र? ग्रह त हो, त्यसो भन्दा बृहस्पतिले बोक्न सक्दैन भन्छन् कि विद्वानहरूले। के भन्छन् भन्दा यदि बृहस्पति बलवान छ भने माङ्गलिक दोष हरण गर्न सक्छ, बृहस्पति बलवान छैन भने माङ्गलिक दोष रहिरहन्छ, त्यसको फल अशुभ नै हुन्छ भन्छन्। यसलाई यसरी हेर्नु होला, लेख्नुहोस् सज्जन। अब त्यस पछाडि माङ्गलिक योगले कुन कुन क्षेत्रमा कहाँ कहाँ प्रभाव पार्छ भन्ने कुरा हामी चर्चा गर्छौँ। लेख्नुहोस् त, पहिले यति लेखिसक्नुहोस् अनि अगाडि बढौँ, थोरै चर्चा गरौँ अनि छोडौँ आजलाई।
गुरुदेव, बृहस्पति सोग्री तथा उच्च स्थानमा भएको अवस्थामा मात्रै यसको प्रभाव पर्ने भयो नि गुरु, माङ्गलिक दोष नहुने भयो
हजुर प्रभु। हो, बृहस्पति नै प्रभाव भन्नाले यसरी हेर्नु होला प्रभु, माङ्गलिक
होइन? बृहस्पति त्यो स्थानमा
बृहस्पति बलवान छ भने माङ्गलिक दोष काट्न सक्छ, यति बुझ्नु।
काट्न सक्ने भयो
छैन बृहस्पतिले देख्दा सँगै बस्दा मात्रैमा चाहिँ हुँदैन भनौँ क्या, यसले सिधै नै भनौँ।
कि सोग्री हुनु पर्यो कि मूल त्रिकोण हुनु पर्यो बृहस्पति होइन?
हो, मूल त्रिकोण हुनु पर्यो, आरोही भए पनि हुन्छ, आरोही भए पनि हुन्छ, उच्च हुनु पर्यो। उच्च पनि त महत्त्वपूर्ण हो नि त, उच्च त पहिलो शक्ति हो क्या, पहिलो पावर हो ग्रहको,
पावरमा हुनु पर्यो, बृहस्पति शक्तिशाली हुनु पर्यो यसको मतलब।
शक्तिशाली हुनु पर्यो अनि मात्रै माङ्गलिक दोष काट्छ। तर राहु त्यस्तो हुँदैन है फेरि, राहु चाहिँ बलवान होस् कि कमजोरी होस् केही मतलब छैन, उसले सकेर छोड्छ।
भएन।
गुरु बृहस्पति चाहिँ 9-12 मा होइन त गुरु?
किन हो, 9-12मा स्वगृह हो, 9मा मूल त्रिकोण हो।
9-12 मा चाहिँ शक्ति सोग्री। हजुर,
उच्च त फेरि त्यसमा होइन नि,
उच्च कुनमा हो गुरु?
उच्च त थाहा हुनुपर्ने त सक्दैन नि।
मैले बिर्सेँ त।
अज वृष मृग अङ्गना कुलिरा भनेको कर्कट राशिमा बृहस्पति उच्च हुन्छ।
हजुर, कर्कट राशि होइन होइन, थाहा भयो।
जस बढी जौत दिवाकर आइपुग्छ, दश सिखी मनुक तिथिन्द्रिय त्रिनक विंशति 20 अंशमा कर्कट राशिमा 20 अंशसम्म उच्च हुन्छ, 0 देखि 20 अंशमा उच्च।
होइन, यो पहिले पढेको बिर्सिँदै गइँदो रहेछ नि त फेरि, यहाँ ठ्याक्कै घरिघरि मात्रै सम्झना हुन्छ।
होइन, त्यो रेगुलर भइएन भने त हो त्यस्तै हुन्छ सर। अब आउनुभयो त अब रेगुलर हुन्छ, सम्झिहाल्छ। यसै गरी छलफल हुँदै जाँदा त सम्झिहालिन्छ नि, होइन भन्नु त?
सम्झिन्छ गुरु, सम्झिन्छ सम्झिन्छ यो त।
ल लेखिसक्नु होला, त्यस पछाडि चाहिँ चर्चा गरौँ माङ्गलिक योगले कहाँ कहाँ प्रभाव पार्छ।
गुरुदेव, यो दुईको त्यो योनिसँगै बस्छन् के होला?
हजुर, दुईको कहाँनिर युति, युति भनेको सँगै बस्नु, युति चाहिँ हो। दृष्टि र युति दुईटा शक्ति हुन्। दृष्टि भनेको हेराइ हो भने युति भनेको सँगै बस्नु हो। अब आउनुहोस् थोरै चर्चा गरौँ अनि छोडिदिउँ पनि। ल
हस् गुरुदेव।
अब मुख्यले भन्छु म, यो लेखाउँदिनँ भन्ने हो, सामान्य कुरा। माङ्गलिक योगमा चाहिँ नि सज्जन, माङ्गलिक योगमा चाहिँ जम्मा चारवटा कुरा। हजुरहरूले के बुझ्नुहोस् भने प्रभुजी, घरदेखि बाहिर माङ्गलिक योग हुँदा ग्रहको प्रभाव कडा हुन्छ। त्यसले चाहिँ यहाँ भनेको त ख्याल गर्नुहोस् त, 12औं स्थानदेखि बाहेक अरू ठाउँको मङ्गल त 8औं र 12देखि बाहेक अरू ठाउँको मङ्गल त माङ्गलिक योग भए पनि लग्नमा बसेको मङ्गल त कडा हो नि त, चौथोमा बसेको मङ्गल त कडा हो त, खतरा हो क्या। केन्द्रमा छ मङ्गल, कुरो बुझ्नु, केन्द्रमा छ मङ्गल, केन्द्रमा बसेको मङ्गल अशुभ फल दिन्छ भन्न मिल्छ र? एउटा कुरादेखि बाहेक अरूमा कडा हो। बाहिरी प्रभाव हेर्नुहोस्, क्षेत्राधिकार प्राप्त गर्ने ग्रह हो। क्षेत्राधिकार भन्नाले बाहिर आफ्नो प्रभाव छोड्छ क्या, दुनियाँ बोल्न सक्दैन क्या उसको अगाडि, त्यति झुक्छन्। तर घरभित्र चाहिँ कलह हुन्छ, सम्बन्ध चाहिँ खराब हुन्छ, होइन? सम्बन्ध चाहिँ खराब हुन्छ, सम्बन्ध चाहिँ खराब हुन्छ। मैले अघि भनिहालेँ, तपाईँले ख्याल गर्नुभयो किन?
माङ्गलिक योग भनेको वैवाहिक पारिवारिक जीवन, वैवाहिक जीवन र सम्बन्ध, यो तिनटामा मात्रै माइनस हो। यो तिनटामा माइनस फल हो, यो तिनटामा चाहिँ अशुभ फल हो, प्रभाव खतरा हुन्छ। तर अरू कुरामा हेर्नुहुन्छ चाहिँ मङ्गल जतिको गतिलो फेरि कुनै पनि होइन। पढ्छ भने पढ्छ, विद्वान हुन्छ मान्छे, कार्यक्षेत्रमा क्षेत्राधिकार प्राप्त गर्छ, खतरा हुन्छ। अब माङ्गलिक ग्रहको यी कन्डिसनमा भन्दाखेरि शुक्र दोस्रो भावमा बस्यो भने, बलवान बृहस्पतिले मङ्गललाई देख्यो भने, माङ्गलिक ग्रह माङ्गलिक योग बनाएको मङ्गललाई देख्यो भने, केन्द्रमा राहु बस्यो भने, अनि राहु मङ्गलसँग राहुको योग बन्यो भने, युति वा दृष्टि भयो भने देख्छ वा चाहिँ सँगै बसिरह, यो कन्डिसन। अर्को शनि, शनि ख्याल गर्नुभयो कि होइन? जहाँ जहाँ मङ्गलले माङ्गलिक योग बनाउँछ त्यहाँ त्यहाँ भन्ने सम्झिनुहोस्। लग्नमा शनि, चौथोमा शनि, सातौँमा शनि, आठौँमा पनि माङ्गलिक योग हुन्छ, तर आठौँमा शनि होइन फेरि, आठौँमा शनि पनि अशुभ नै हो, त्यसैलाई बढावा दिन्छ, फेरि डिभोर्सै हुन्छ त्यस्तो कन्डिसनमा चाहिँ। अनि दसौँमा शनि, त्यति भयो भने दोष काटियो माङ्गलिक। अर्थात् शुक्र, बृहस्पति, राहु, ए नौमा भनेको मैले दसमा, नौमा भनेको दसमा भनेको छु मैले।
नवममा भन्नुभएको थियो, नवममा भन्नुभएको।
शुक्र, बृहस्पति, शनि र राहु, यो चारवटाले मात्रै माङ्गलिक दोष काट्न सक्छ। मैले अघि भनिहालेँ, फेरि दोहोऱ्याउँदैछु, चारवटा कुरामा चाहिँ गलत प्रभाव वा फल दिन्छ। पहिलो एक नम्बर कुरामा सज्जन, एक नम्बरमा वैवाहिक वा पारिवारिक सम्बन्धको कुरा, दोस्रो नम्बरमा घर परिवारसँगको सम्बन्धका कुरा हो, तेस्रो नम्बरमा क्षेत्राधिकार बाहिर हुने, घरभित्र मात्रै त्यस्तो, बाहिर शुभ फल हुन्छ, राम्रो गर्छ, गतिलो समाजमा प्रतिष्ठा इज्जत छवि हुन्छ, गतिलो मान्छे समाज आँखामा राख्दा नबिजाउने मान्छे हुन्छ दुनियाँका लागि चाहिँ, घरभित्र चाहिँ खत्तम हुन्छ, फेरि सडिएको हुन्छ। अनि यस्तो कन्डिसन छ। मैले यो कुरा भने। अब हाम्रो व्यवहारिक कुरा गर्छु। व्यवहारिक कुरा मङ्गलसँग
गुरु एउटा सोधौँ जस्तो दोस्रो स्थानमा शुक्रको हकमा चाहिँ शुक्र पनि बलवान हुनुपर्छ कि अन्यथामा पनि यो?
शुक्र बस्ता पनि हुन्छ, बस्ता मात्रै पनि हुन्छ, किनभने शुक्र भनेको दैत्यको गुरु, उसले पनि काटिदिन्छ क्या, शुक्र पावरफुल हुन्छ, त्यही भएर काट्छ। अब रहेको कुरा अघि मैले भन्दै थिएँ, व्यवहारिक कुरा हेरौँ भन्दै थिएँ मैले। व्यवहारिक कुरा के हेरौँ? व्यवहारिक कुरामा हामी के गर्छौँ भन्दा अर्को विवाह गर्दा भन्छन् क्या मान्छेले, तपाईँले ख्याल गर्नु भएको छैन, आँखसँग बिहे गर्दा, बर पिपल बिहे गर्दा, बेल विवाह गरेर बिहे गर्दा माङ्गलिक दोष हट्छ भन्छ। यो भनेको कस्तो हो भने चाहिँ अब यो कुरा हामीले व्यवहारमा यस्ता कुरा सुनेका पनि छौँ, घटनाहरू पनि देखेका छौँ। प्रभाव कम पार्ने मात्रै हो, अशुभ फल पूर्णतया हटाउने शक्ति छैन त्यसमा, प्रभाव चाहिँ कम पार्ने। बेल विवाह गरेर यदि विवाह गर्यो भने, अर्को विवाह गरेर विवाह गर्यो भने, दोस्रो विवाह गर्यो भने चाहिँ त्यसको केही कम प्रभाव वा फल मिल्छ, फल कम हुन्छ, अशुभ फल कम हुन्छ भन्ने। जसरी विशाल पानी परेको बेला छाता ओढ्दा जस्तो हुन्छ त्यति नै हो, भिजिँदैन भने कहाँ सकिन्छ र छाताले, एकछिन नभिजेला थोरै पानी पर्छ। तर माङ्गलिक दोष भएका मान्छेले यो अर्का आदि विवाह गर्नाले बर्खाको बेला पानी पर्दा छाता ओढ्नु जतिको मात्रै, अरू केही छैन, केही छैन नि त, कहाँ त्यतिकै हिँड्न सक्यो त, कमसेकम छाता त ओढौँ भन्ने मात्रै, मर्छ त होइन बहुलाउँछु भने जे हो त्यही नै हो त्यो, त्योभन्दा त केही छैन। मलाई मैले भन्ने कुरो भन्दै पऱ्यो, यसले खुलेर भनिदिएको। अब अर्को कुरा, यो तपाईँलाई भृगु संहितामा भेट्नुहुन्छ है, यो कुरा माङ्गलिक कुराको सन्दर्भमा भृगु संहितामा। अब माङ्गलिक यो भएका मान्छेले चाहिँ बिहे नै नगर्ने त, घर जमाई नगर्ने, जिन्दगी नचलाउने भन्दा होइन। माङ्गलिक योग भएकै केटीसँग बिहे गर्यो भने घर गृहस्थी राम्रो चल्छ। राम्रो भनेको कस्तो, अरू जस्तो होइन, कस्तो भन्दा एउटाले अर्कालाई शङ्का गर्छन्, शङ्का गरी गरी प्रेम गर्छन्। बुढीले बुढोलाई शङ्का गर्ने, फोन आउँदा पनि मोबाइल सोबाइल हेर्ने होला, हेर्ने होला, फोन सोन चेक गर्ने होला, ब्यालेन्स स्यालेन्स चेक गर्ने, कता जाँदैछ के गर्दैछ। बुढोले पनि बुढीलाई शङ्का गर्ने होला, श्रीमानले पनि श्रीमतीलाई, श्रीमतीले पनि श्रीमानलाई, तर प्रेम हुन्छ त्यो। एउटाले अर्कोसँग थोरै बहुत रिसाउँछन् पनि, न्यार्रा गुर्रा पनि गर्छन् बिरालोहरू, तर प्रेम हुन्छ, सम्बन्ध बिग्रिँदैन, खतम हुँदैन। त्यस्तो। त्यसो हुँदा माङ्गलिक ग्रह, माङ्गलिक दोष भएका मान्छेको एउटा उत्तम विकल्प, सबैभन्दा ग्रेट, हामीले बेटर बेस्ट भन्छौँ, गुड बेटर बेस्ट। अर्को आदि विवाह गर्नु के गर्नु चाहिँ गुड मात्रै हो, बेस्ट चाहिँ के हो भन्नुहुन्छ भने बेस्ट चाहिँ माङ्गलिक योग भएकै मान्छेसँगको विवाह हो। त्यसो गर्दा चाहिँ सम्बन्ध सकिँदैन, प्रभाव रहिरहन्छ। अनि माङ्गलिक योगको चर्चा गर्दा मैले अघि भने हजुरहरूलाई ख्याल गर्नुभयो कि भएन, फेरि एकचोटि दोहोऱ्याउँछु। हामीले लग्ने भए चपाताले जामित्रे चाष्टमी कुजे मात्रै जान्दछौँ, दोष कसरी हरण हुन्छ अथवा माङ्गलिक योग वास्तवमै छ कि छैन, यो कुरा महत्त्वपूर्ण। हामीले माङ्गलिक योग लाग्छ छ तपाईँको कुण्डलीमा भन्न मात्रै जान्दछौँ सज्जन। राहु, बृहस्पति, शनि र शुक्रका कारणले, शुक्र ग्रहको प्रभावले त्यो त्यो क्षेत्रमा बस्नु भने माङ्गलिक योग हुँदैन भन्ने कुरा चाहिँ पक्का पनि जान्नुपर्छ। यो कुरा ख्याल गर्नु होला, निकै धेरै जटिल कुरा हो। हस्, धन्यवाद। आजलाई शुभरात्रि। डेमो क्लास भन्नुहुन्थ्यो, डेमो क्लास पनि 1 घन्टा गयो।
शिवरात्रि
अब नियमित क्लास कहिलेबाट सर हाम्रो?
पर्सिबाट।
द्रोणा गुरु 15 गतेबाट सम्पूर्ण गुरुहरूलाई एउटा कुरा चाहिँ भन्छु म, एडमिसन रेगुलर भइरहेछ होला, हजुरहरू जोडिनु होला। हाम्रो 15 गतेबाट चाहिँ रेगुलर क्लास सुरु हुन्छ, एडभान्स क्लास। हस्, धन्यवाद, शुभरात्रि, नमो नमः, नमस्कार। भोलि एक दिन डेमो क्लास बाँकी छ है।
नमस्कार।
नमो नमः गुरुदेव, नमो नमः।
हस् हस्
बुझ्नुभयो नि आजको त केही समस्या छैन होला, आजकोमा केही छ?
सर, बुझ्यो।
बुझ्यौँ गुरुदेव, बुझ्यौँ बुझ्यौँ गुरु।
बुझ्यो गुरु, नमो नमः।
बुझ्यो सर आजको त।
ठिकै छ गुरु, राम्रो छ।
सर्लङ्ग हुनुहुन्छ?
केही समस्या छैन गुरुदेव, आज एकदम राम्रो छ, स्पष्ट बुझिएको छ गुरुदेव।
हस्, धन्यवाद, नमस्कार, नमो नमः, शुभरात्रि।
नमो नमः, शुभरात्रि गुरुदेव।
नमः शुभरात्रि।
शुभरात्रि गुरुदेव, शुभरात्रि।
ल, सम्पूर्ण अन्य गुरुहरूलाई पनि शुभरात्रि गुरुदेव।
सबैलाई शुभरात्रि।
ल, मेरो पनि सबै गुरुहरूमा शुभरात्रि। अब सधैँ भेट होस्, यसै गरी निरन्तरता होस्।
लु लु, यसै गरी 6 महिनासम्म भेट्न पाइयोस्, गफ गर्न पाइयोस्, सबैलाई यही शुभकामना सहित।
हो गुरुदेव, हो गुरुदेव, हो हो।
सबैलाई।
सँग भेट भइरहोस् अनि डिस्कसन पनि भइरहोस्, त्यसबाट फाइदा पनि भइरहोस् हामीलाई एक आपसमा।
गुरुदेवहरू
नवराज गुरु कता हराउनु भएको छ आजभोलि?
गोविन्द गुरु,
हजुर हजुर गुरुदेव,
मेरो सुरुमा अलिकति क्लास छुट्यो, हजुरले लेखेको यसो चाहिँ ग्रुपमा हालिदिने कष्ट गरिदिनु भए हुन्थ्यो।
मेरो अक्षर बुझ्नुहुन्छ र गुरु?
हस् गुरु, म पनि हालिदिउँला, अक्षर त त्यस्तै छ, हालिदिउँला।
बुझिहाल्नु गुरु,
ए मेरो त हजुर हाल्दैन, मेरो अक्षर त बुझिन्न गुरु।
हस् हस्,
बुझिने गुरुदेवले हाल्नु होला नि।
अब बुझियोस् नबुझियोस् हाल्न चाहिँ हालिदिन्छौँ गुरु, हेर्नु होला राम्ररी ल।
हुन्छ गुरु, हुन्छ
ओके ओके, धन्यवाद हजुर, धेरै धेरै।
मिलाएर हालिदिनु न एउटा गुरुले, भइगयो नि।
हुन्छ।
हुन्छ।
मेरो अक्षर प्राय बुझ्नुहुन्न कि, म आफू मात्रै बुझ्छु। त्यो पँध्यार्नीहरूको उखानको कुरा छ नि गुरु, तिनजना भेला भएछन् अरे, अनि गफ गर्दा रहेछन् अरे क्या आफै आपसमा भेट भएर। मेरो श्रीमान त कति जान्ने कति जान्ने, हाम्रो श्रीमानले लेखेको अरूले बुझ्दैनन् भनिन्छ एउटै। अर्कीले भनिन्छ मेरो श्रीमान त्योभन्दा जान्ने, उहाँले लेख्नुहुन्छ, म मात्रै अलिअलि बुझ्छु भनिन्छ।
अर्कोले बुझ्दैन।
अर्कोले बुझ्दैन भनिन्छ। त्यहाँबाट अर्कीले भनिन्छ मेरो श्रीमान त्योभन्दा जान्ने, आफै लेख्नुहुन्छ आफै बुझ्नुहुन्न भन्ने हो कि अक्षर त्यस्ता छन् मेरा। त्यसैले कति त अशुद्ध पनि हुन्छ, हुन्छ फोटो खिचेर त लगाउँला।
एकजना गुरुले लगाउनु भयो भने हुन्छ। यो मैले राम्ररी बुझ्नु थियो कि गुरु, यो राम्ररी बुझियो नि गुरु, यसको त एकदम स्पष्ट बुझिएको छ नि। यसलाई फेरि एकचोटि रि गरियो भने हामीलाई केही गर्नु पर्दैन नि, थ्योरी मात्रै।
होइन, गुरुको रेगुलरमा पछि आउँछ यो।
होइन, यो आउँछ। आजको क्लास अब हाम्रो त्यस्तै थियो नि त।
यो डिमो हो, यो पछि हाम्रो रेगुलर लिनेहरूले यो विषय आउँछ।
त्यही त होइन, यो नआए पनि एकचोटि हामीलाई बुझाइदिनुहोस् भन्न त पाइयो नि त।
पाइयो।
यो हामीले एकचोटि बुझाउन पाइयो। हामीले कालसर्प योग सिक्नु छ, वास्तु सिक्नु छ, कति छ नि गुरु सिक्ने कुरा त।
सिक्ने कुरा त।
अब भोलिको उसमा कालसर्प योगको संक्षिप्त हामीलाई सिकाइदिनु गुरु भन्नुपर्छ।
होइन, गुरुले यही सब यो अहिले इम्पोर्टेन्ट नै कुरो आज माङ्गलिक यो धेरै कुरा आइरहने सिकाइदिनु भयो, भोलि पनि त्यस्तै हो।
त्यही त, कसैको सन्तान हुँदैन, कसैको घरबार हुँदैन, सन्तान भए घरबार हुँदैन, घरबार भए सन्तान हुँदैन भनेको थियो। यसको निवारण पनि हामीले थाहा पायौँ नि त। अब
फलदायी क्लास नै रह्यो, फलदायी क्लास नै रह्यो आज गुरुहरू।
आज फलदायी रह्यो गुरुदेव, आज फलदायी रह्यो। यति कुरा जान्नु भनेको धेरै जान्ने गुरु आज हामी। ल गुरुदेव सबैलाई नमो नमः।
धेरै।
अब
नमो नमो गुरुदेव,
ल
शुभरात्रि।
नमो नमः।
नमो नमो गुरुहरू, यति पढ्यो भने हामीलाई बुझ्न पनि सजिलो, ग्रहण गर्न पनि सजिलो हुन्छ।
एकदम
धेरै भन्दा पनि यही।
एकदम एकदम गुरु।
हल्ला पनि कहीँ केही भएन होइन। हस् गुरुदेव, नमो नमः सबैलाई, शुभरात्रि।